दर्शकहरू, यदि इच्छा भयो भने स्वदेशमै पनि मनज्ञ पैसा कमाउन सकिन्छ भन्ने पछिल्लो उदाहरण बनेका छन् कालिका नगरपालिका वडा नम्बर 2 का रामप्रसाद न्यौपाने।
यति जग्गामा अब कागतीमा हो भने 10 लाख जति आम्दानी हुन्छ, खर्च कटायो।
ए यो चाहिँ कागतीको लागि चाहिँ सबभन्दा चाहिँ एउटा कागती व्यवसाय गर्न खोज्ने मान्छेहरूले सबभन्दा बढी ध्यान दिनुपर्ने के के रहेछ यसमा?
हजुर, यसको मेन फाइदा भनेको जमिन, जमिनमा पानी जम्न भएन, जिमा आउनु भएन भन्ने, पानी जम्न जिमा आउनु भएन।
जमिन।
त्यसपछि म्यानेज, अब किसान भनिसकेपछि म्यानेजमेन्ट कति गर्न सक्छ? एक दिनमा एकचोटि
यसो हिँड्दै जाउँ।
चाहिँ बारीमा आएर त्यो मान्छे रेखदेख गर्न सक्छ सक्दैन भन्ने भर पर्छ सर त्यसमा।
16 कट्ठा जग्गामा व्यावसायिक यो कागती खेती गरेर वार्षिक रूपमा झन्डै 10 लाख रुपैयाँ आम्दानी गर्न सफल हुनुभएको छ। यो लाउनु पर्यो भने चाहिँ, यो खेती गर्नु पर्यो भने कुन महिनामा चाहिँ?
साउन महिना, असारको 15बाट साउनको 15सम्म।
साउन महिनामा। अनि बेर्ना चाहिँ कहाँ पाउँछ फेरि?
बेच्न अब बेच्न पाइन्छ, नर्सरीतिर पनि पाइन्छ। अब कस्तो छ भने यसो बुझेर बेच्न किन्नुपर्छ। म त बेच्न यहीँ पाइन्छ भने फेरि भन्न सक्दैन।
दर्शकहरू, यदि इच्छा भयो भने स्वदेशमै पनि मनज्ञ पैसा कमाउन सकिन्छ भन्ने पछिल्लो उदाहरण बनेका छन् कालिका नगरपालिका वडा नम्बर 2 का रामप्रसाद न्यौपाने। उहाँले 16 कट्ठा जग्गामा व्यावसायिक यो कागती खेती गरेर वार्षिक रूपमा झन्डै 10 लाख रुपैयाँ आम्दानी गर्न सफल हुनुभएको छ। दयाराम एकीकृत कृषि फर्मको रूपमा उहाँले यो चाहिँ एउटा 16 कट्ठा जग्गामा एकपक्षीय ढङ्गले यो चाहिँ कागती खेती अहिले गर्नुभएको छ। उहाँले कागती खेती गर्न थाल्नुभएको झन्डै 6 वर्ष पुरा भइसकेको छ। यो बीचमा उहाँको अनुभव आजको कार्यक्रममा समावेश गर्दैछौँ।
यो भनेको एकदम कागती राम्रो पक्ष भनेको पाक्दै जान्छ, यिनीहरू पाक्दै गएको हुन्छ, यिनीहरू कागती पाक्दै गएको हुन्छ, यो बढ्दै गएको हुन्छ, सानो हुन्छ बढ्दै जान्छ। अब यिनीहरू भनेको टिप्ने हुनु नआँटेको यिनीहरू कागती, यिनीहरू यो कागती टिप्ने हुनु नआँटेको, टिप्ने अब टिप्दै हुनु यिनीहरू गर्दैछ, यो फुल्दैछ। अब यही अब फुल्दै हुन्छ, पाक्दै जान्छ। यसको मेन भनेको यही नै हो, यो बाह्रमासे कागतीको एकदम फाइदा भनेको यही नै छ।
अनि अब यसमा चाहिँ अब लाग्ने रोगहरूको बारेमा अलिकति जानकारी दिनु।
यसलाई लाग्ने रोग भनेको यो क्याङ्कर भन्ने रोग रहेछ, यो क्याङ्कर भन्ने रोग रहेछ।
ए, यो चाहिँ अहिले रोग लागेको यो?
हजुर हजुर, घाउ छ नि, घाउ भन्ने यो फङ्गस भन्ने रोग हो, घाउ हो। यसलाई हामीले विषादी भन्ने विषादी छेप्नु पर्दैन। यो कपर अक्सिक्लोराइड भन्ने निगोटो चुना भन्छ नि, हामीले खाने चुना, चुना यो घोडा बनाएर छेप्यो भने हामीलाई विषादीको युज गर्नु पर्दैन।
ए, अब यो चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ यो कागती खेती गर्नुपर्छ भनेर सोच चाहिँ कसरी आयो तपाईँलाई?
यो मेरो यहाँ जमुनापुरमा कागती गएको 5-7 वर्ष भइसकेको थियो। अङ्कल हुनुहुन्थ्यो कि, अङ्कल हुनुहुन्थ्यो नाति त यो कागती गर्नुभयो। अनि यो त्यति बेला 2 रुपियाँ दाना बेच्नुहुन्थ्यो कागती। त्यो 2 रुपियाँ दाना भनेको म्याक्सिमम् भाउ जस्तो आयो त्यति बेला, केजी हिसाबले जान्थेन। अनि त्यति रोपौँ त जग्गामा हुने नै रहेछ। 2 रुपियाँ दाना भने नि अब 1000 बस्यो भने नि 2 रुपियाँ दाना आयो त 20,000 हुन्छ एउटा बोटो। अनि दोस्रो चाहियो रुपियाँको सक्सेस हुन्छ कि हुँदैन थाहा थिएन, रोप्नु चाहिँ रुपियाँको पछि सक्सेसै भइयो।
अब अहिले तपाईँले यत्रो चाहिँ यो कति 16 कट्ठा भन्नु होइन?
हजुर,
16 कट्ठा यो चाहिँ आफ्नै हो कि भाडामा हो यो?
यो आफ्नै हो सर, यो आफ्नै हो।
पहिला चाहिँ के लगाउनु भएको थियो यहाँ?
यो केरा खेती थियो।
पहिला केरा खेती थियो?
हजुर,
ए, अलि हिँड्दै यसो यो चाहिँ कागतीको
इस अघि हेर्नु त कागती, यो कागती अब यिनीहरू यो बोटके धान्ने नसक्ने फुले
फुलेको छ है, माथि फल पनि छ।
फुले, यसको फल पनि छ। यसको भनेको 80% दाना बस्छ। यो 80% दाना यो एउटा बोटमा 1 क्विन्टलभन्दा बढी बस्छ कागती,
एउटा बोटमा 1 क्विन्टलभन्दा बढी बस्छ।
बढी बस्छ। यही अनुसार अब हावा हो यो असिना आएन भने अब प्राकृतिक प्रकोप आयो भने त केही पनि भन्न सकिँदैन सर। यो उयो दिने हो। अब यही अनुसार बस्यो भने 1 क्विन्टलभन्दा बढी बस्छ।
अनि एउटा यो कागती चाहिँ यो फुल फुलेदेखि चाहिँ यो तयारी बिक्री गर्ने चाहिँ अवस्थासम्म पुग्नलाई कति समय लाग्छ यो चाहिँ?
हजुर, यो हाम्रो पानीको घामको टेम्परेचरको मेन्टेन पुग्यो भने 3 महिना।
3 महिनामा बिक्री गर्ने चाहिँ योग्य हुन्छ यो?
हजुर, यति हुन्छ। पाक्न त 4 महिना लाग्छ, यत्तिको चिरो भन्दा 3 महिना लाग्छ।
हामीले बेच्दाखेरि चाहिँ पकाएर बेच्ने हो कि काँचो यस्तै चाहिँ यो स्थितिमा?
अनि टिप्नु चाहिँ यत्तिको टिपिन्छ। मैले चाहिँ अब किनभने टिप्दाखेरि स्टेज पर्ने भयो, खासै आफै पाक्छ, पाक्न आँटेको यसो उयो हगाइदिने अनि टिप्ने भएपछि अनि त्यो उत्पादन बढी हुने रहेछ। त्यही भएर म पाक्नै दिन्छु मैले चाहिँ।
ए अब अलि त परपट्टि जाउँ त। जस्तो तपाईँले चाहिँ योभन्दा अगाडि केरा खेती गर्नुभयो, त्यसपछि कागतीतिर होमिनुभयो, किन यो पदमपुरको अझ कालिका त केराको लागि त पकेट क्षेत्रै हो नि होइन?
हजुर। अनि त्यति बेला चाहिँ केराको अब व्यापारमा एकदम सुस्त थियो सर। रुपियाँ कोसा केरा दिन उठाएर बिजोग्ने थियो। अनि केरामा यो पानामा हानेको लगाइसकेको थियो,
ए
थाम फुट्ने पानामा लगाएको थियो। अनि त्यसपछि हामीले फाँडेर अनि एक वर्ष खेती गरियो, अनि त्यसै कागती लगाइयो।
अनि तपाईँ चाहिँ अब केराको चाहिँ र यो कागतीकोमा चाहिँ तुलनात्मक हिसाब गर्दाखेरि कुन चाहिँमा बढी चाहिँ उत्पादन चाहिँ?
उत्पादन कागतीमा हुन्छ, दुःख उत्पादन कागतीमा बढी हुन्छ, इन्कम कागतीमा बढी, दुःख पनि कागतीमा बढी हुन्छ।
ए
केरामा सुख हुन्छ। यति जग्गामा अब कागतीमा हो भने 10 लाख जति आम्दानी हुन्छ खर्च कटाएर।
ए यो चाहिँ कागतीको लागि चाहिँ सबभन्दा चाहिँ एउटा कागती व्यवसाय गर्न खोज्ने मान्छेहरूले सबभन्दा बढी ध्यान दिनुपर्ने के के रहेछ यसमा?
हजुर। यसको मेन फाइदा भनेको जमिन, जमिनमा पानी जम्न भएन, जिमा आउनु भएन भन्ने पानी जम्न जिमा आउनु भएन।
जमिन।
त्यसपछि म्यानेज, अब किसान भनिसकेपछि म्यानेजमेन्ट कति गर्न सक्छ? एक दिनमा एकचोटि
यसो हिँड्दै जाउँ।
चाहिँ बारीमा आएर त्यो मान्छे रेखदेख गर्न सक्छ सक्दैन भन्ने भर पर्छ सर त्यसमा।
ए ओहो, यसमा त लटरम्मै रहेछ त, फलै मात्र धेरै रहेछ है।
यो यसमा पात छैन, दाना मात्रै छ होइन, देखिन्छ एउटै प्रजाति।
यो पनि त्यही एउटै प्रजाति हो यो?
यसमा छ नि सर, तपाईँ दाना देख्यो जति पनि छ होइन, छ दाना।
ओ यसमा पनि प्रशस्तै रहेछ।
यो यता यस्तो हुन्छ, एक पाटो चाहिँ राम्रो फया हुन्छ, एक पाटो फया हुँदैन। अब यसकै यो तल्लोपट्टि यता हो नि त, यसकै तल्लोपट्टि जाने भने अब बोटी धानी साध्यै नभए बोटी यस्तो भएर यस्तो भएर अच्किएपछि ल हेर्नुहोस्,
ए तलपट्टि है।
यो किनभने पात छ माथि देखिँदैन। यो कागती विशेषता नै हो कि यो जातको कागतीको पात देखिँदैन, भित्र दाना जति हुन्छ।
अनि यो तपाईँले सुरु गर्दा चाहिँ यो 16 कट्ठामा चाहिँ खेती कागती व्यावसायिक रूपमा कागती खेती गर्दै गर्दाखेरि लगानी चाहिँ कति चाहिँ गर्नु पर्दो रहेछ सुरुमा?
लगानी कागतीको मात्रै त 4 लाख जति लगानी भयो, 3-4 लाख भए पुग्छ सर। मैले कम्पाउन्ड गरेँ, कम्पाउन्ड गर्ने भने मैले त्यति बेला चाहिँ अब कुखुरा पाल्ने सबै थोक गर्दाखेरि अब मैले 12 लाख जति लगानी गरेछु,
12 लाख रुपियाँ लगानी भयो। यो बिचमा पैसा त उठिसक्यो होला सम्भव,
मेरो त उठेछ, उठ्यो मेरो त्यो।
पैसा उठिसक्यो है।
मै चाहिँ फेरि यस्तो हो, मैले चाहिँ यो चाहिँ टिपेर फ्याँक्ने भन्ने सर नआयो। मैले चाहिँ बोट जति बढ्छ बढ्छ भने मैले सुरुको वर्षबाट दोस्रो असिना आयो, दोस्रो वर्ष फया जति जति हुन्छ यहीँबाट सेल गर्दै गएँ, बेच्दै गएँ, मैले टिपेर फ्याँकिनँ।
ए अनि तपाईँको यहाँ चाहिँ यत्रो यो चाहिँ क्षेत्रफलमा चाहिँ काम गर्ने चाहिँ को को हुनुहुन्छ यहाँ?
काम गर्ने घन्टा हिसाबले हुन्छ सर मेरो।
ए घन्टाको हिसाबले कति दिनुहुन्छ उहाँहरूलाई?
हजुर, घन्टा 125देखिबाट 150सम्म।
उहाँहरूले गर्ने काम चाहिँ के के रहेछ?
कागती टिप्ने नै सर, कागती टिप्ने, औषधि हान्ने, त्यही हो।
ए अनि यो फेरि यो बिरुवाको यो चाहिँ तल तलको पातहरू के कटिङ,
यो कटिङ गर्न आफै कटिङ गर्छु सर म, अरू मान्छे गर्न कटिङ चाहिँ आफै गर्छु,
ए यसको चाहिँ कटिङ आफै गर्ने, औषधि आफै छर्ने होला फेरि?
औषधि आफै छर्दिनँ। औषधि त मैले धेरै जसो त त्यही कपर अक्सीक्लोराइड नै भन्ने मैले, त्यो विषादी होइन, विषादी हुँदै होइन। त्यसको लागि मसँग पम्प छ, एउटा मान्छे अब हुन्छ, अन्त त्यही पम्पबाट यहाँ बस्यो भने अब 10 मिटर टाढोसम्म हान्छ क्या, हान्छ। त्यही भएपछि पम्पले हान्छ। अब औषधि छर्नु मान्छे नै आउँछु, अब सबै मान्छे नै टिप्ने नै, अब मान्छे आफू नै खट्छु, खट्नु त आफू त्यो सबै आफू नै खट्ने, आफू नै खट्छु, तैपनि सकिँदैन यसमा सबै आफू गएर।
ए अब बजारको कुराहरू पनि तपाईँले अब सुनाइहाल्नुभयो। अब चाहिँ यसको चाहिँ सबैभन्दा राम्रो सिजन चाहिँ कुन हो यो कागतीको चाहिँ उत्पादन हुन्छ?
कागती बढी उत्पादन हुने सिजन, उत्पादन हुने भदौ असोज छ।
भदौ र असोजमा।
हजुर,
यो लाउनु पर्यो भने चाहिँ, यो खेती गर्नु पर्यो भने कुन महिनामा चाहिँ?
साउन महिना, असारको 15बाट साउनको 15सम्म।
साउन महिनामा। अनि बेर्ना चाहिँ कहाँ पाउँछ फेरि?
बेच्न अब बेच्न त पाइन्छ, नर्सरीतिर पनि पाइन्छ। अब कस्तो छ भने यसो बुझेर बेच्न किन्नुपर्छ। मैले त बेच्न यहीँ पाइन्छ भने फेरि भन्नु सक्दैन।
ए के अब के कसरी अब एउटा नयाँ किसानले अब चाहिँ तपाईँको इन्टरभ्यू अहिले हेरिरहनु भएको किसानले
अघि चाहिँ अब जस्तै अब यस्तो किसानहरूलाई अब जस्तै मै हठाँ आयो ठोकिनु भयो भने अब हामीसित त कन्ट्याक्ट हुन्छ नि, को कोसित आउनु भयो, कहाँबाट साइन लिएर जानुभयो, यसको साइन गइजाने हो कि सर, यो हो कि साइन भनेको यो हो, यस्तो यो जाने हो, 3 महिने भनेको यो हाँगा गइजाने हो, हाँगा जोड्ने नै हो, यस्तो साइन कहिले जानु भयो, कसको बगानबाट के जानु भयो, कतिको स्वस्थ छ साइन भन्ने भर पर्छ क्या, त्यही भयो भने अब यो
ए अनि अहिले तपाईँ जतिको चाहिँ युवा सबै चाहिँ विदेश अब पैसा कमाउन चाहिँ गइराखेका छन्, सुनसान गाउँै सुनसान होला जस्तो भइसक्यो। तपाईँ चाहिँ विदेश पुगिसक्नु भयो कि विदेश जाने तर्खरमा चाहिँ केही योजना बनाउनु भयो बिचमा कि जाने फिटिकै मनै भएन कि?
होइन, विदेश गइयो सर, विदेश गएर आएर अनि त्यसपछि एक वर्ष रेस्ट गएर अनि कागती खेती गरेँ मैले।
कुन देश जानुभयो?
म दुबई गएको थिएँ सर।
दुबई जानुभयो।
हजुर,
दुबईभन्दा पनि अहिले यहीँ सन्तुष्टि मिल्यो कि कसो?
दुबईभन्दा त कता कता सन्तुष्ट छ सर। अब म हेर्न मोटामोटी मेरो अब खर्च कटाएर 10 लाख जति बच्छ, दुबईमा 10 लाख बचाउनु कहाँ सकिन्छ?
वार्षिक कति जोगाउनुहुन्छ तपाईँले सरदार?
10 लाख जति जोगिन्छ।
10 लाख जति?
हजुर, खर्च कटाएर।
ए, खर्च कटाएर 10 लाख।
हजुर,
तपाईँ अब अलि यतापट्टिको नि हेरौँ थोरै। अब
यो कागती धान्न नसक्यो त्यस्तो हुन्छ सर, यो यसको सिजन ऋतु हो, हाँगा सबै बोटी धान्न नसक्यो न यो देखिँदैन, माथि फल कति पनि देखिएन, तल्लोपट्टि बोटा हेर्नुहुन्छ भने यो तपाईँ दङ पर्नुहुन्छ यो, ल हेर्नुहोस्
है। ओहो, अलि नजिकबाट।
ल, यो बोटुके धान्न सकेन यो। यो फुइयाको अहिले यो म 80% बस्छ भने नि यो सबै त्यस्तै हुन्छ पछि, यो बढी फुल्नु पनि घाटा नै हो यसको लागि।
ए, को को हुनुहुन्छ घरमा चाहिँ?
बुवा मम्मी हुनुहुन्छ, अनि त्यसपछि मेरो मिसेस अनि एउटा नानी छ भर्खर जन्मेको
ए,
नानी छ।
अब यो चाहिँ खेतीलाई यो चाहिँ कागती यो फर्मलाई चाहिँ अझै विस्तार गर्ने योजना छ कि यसैलाई अझै अलि व्यवस्थित बनाउने योजना हो कि के हो?
यस्तो छ बजारको हाम्रो किनभने इन्डियामा भर पर्ने छ, त्यही भएर विस्तार गर्ने सोचाइ चाहिँ थियो, सोचाइ गर्न नसक्ने अवस्था छ।
जस्तै इन्डियाले
जस्तै हामीले यो कागती इन्डियन कागती हाँगा कागती के गर्ने, हाँगा कागती इन्डियन कागती भन्दा 10 रुपियाँ सस्तो किनिदिन्छ जहिले पनि। त्यो भइसकेपछि हामीले विस्तार गर्ने चाहिँ अब सम्भावना
भनेपछि बजार चाहिँ बजारमा मूल्य पाएन इन्डियाको कारणले।
मूल्य पाउनु इन्डियन कागती आउँछ जे पनि त्यही इन्डियनको किन्ने त्यो केराको पनि भाउ पायो, हाँगा कागती पनि इन्डियन आउन्जेलसम्म छैन, भाउ छैन, त्यही हो। अहिले इन्डियनको म्याक्सिमम् छ, उत्पादन छैन। इन्डियन कागती अहिले 200 रुपियाँ केजी छ, होलसेल छ 200। हाम्रो कागती जान थालिसकेपछि 50-60 रुपियाँ केजी
अब
छैन। यो ऊ छ काँडा
त अलि चाहिँ फर्म त चाहिँ बाक्लै रहेछ है बिरुवाहरू टक्क।
सबै जोडिए।
अनि अहिले तपाईँ जस्तो युवाहरूलाई चाहिँ प्रोत्साहन गर्न, कृषिमा चाहिँ युवाहरूलाई आकर्षित बनाउनका लागि नेपाल सरकारले विभिन्न खालका चाहिँ योजनाहरू ल्याउने, कृषक खेतीपातीमा चाहिँ युवाहरूलाई चाहिँ युवाहरूको लगाव बढोस् भनेर चाहिँ लागिरहेछ। अब सङ्घीय सरकार हुँदै प्रदेश सरकारदेखि स्थानीय तह हुँदै तल्लो वडा कार्यालयसम्म चाहिँ युवाहरूलाई प्रोत्साहन गर्ने खालका थुप्रै खालका चाहिँ कार्यक्रमहरू नेपाल सरकारले ल्याइरहेछ। तपाईँसम्म त्यस्ता खालका योजनाहरू आइपुगे यो बिचमा?
अनि कुनै कुनै आइपुग्यो, आइपुग्नु त, तर टाइमकै नभेट्यो, त्यसकै हामी मैले अब टाइम दिन सकिनँ सम्भावना।
अनि यहाँ नगरपालिकाले यो अब को नगरपालिकाको
कागतीका खासै केही पनि छुट्टी छैन सर अहिलेसम्म,
कागतीलाई नगरपालिकाले प्राथमिकतामा राखेको छैन।
राखेकै छैन।
नगरपालिकाको एउटा कृषि शाखा भन्ने छ, त्यो कृषि शाखाले बेला बेलामा यस्तो चाहिँ परामर्श दिने, सल्लाह सुझाव दिने, यो कागतीमा यसरी चाहिँ गर्दाखेरि यो उपचार यसरी गर्ने भन्ने
हजुर, कृषि शाखामा अब अघि शिवराज हुँदाखेरि त अब आउने यस यसो गर भनेर भन्नुहुन्थ्यो। अहिले लक्ष्मण सर हुनुहुन्छ क्या, लक्ष्मण सर चाहिँ अब मैले त्यस्तो आएको देखेको छैन सर,
भनेपछि तपाईँसम्म चाहिँ पुगेको छैन।
आउनु भएको छैन। अब ऊ किसान एक दुई आउनु भयो। अब यस्तो हुन्छ कि सर, अब हाम्रो 11वटा वडा छ किन, 11वटा वडामा अब 2 महिना एकचोटि हो भने एउटा वडामा गएर के छ भने यसो समय गिन्नुपर्छ क्या, होइन र?
अनि यहाँको
दिनै पर्ने केही छैन, दिने त हो भने यो सल्लाह सुझाव दिने त्यति चाहियो, त्यति हो।
अब यहाँ चाहिँ अब त्यो त चाहिँ एउटा चाहिँ सरकारी एउटा शाखाको रूपमा भयो, जनप्रतिनिधिहरू कतिको चाहिँ यसो हौसला दिन्छन्?
जनप्रतिनिधिहरू त आइरहनुहुन्छ, अब गाउँघरकै हुनुहुन्छ, आउनुहुन्छ, हौसला दिनुहुन्छ, नदिए होइन दिइरहनु भएको।
अब कागती खेती गर्दाखेरि सबैभन्दा चाहिँ यो चिजमा ध्यान दिन सकियो भने कागती खेतीमा चितवनलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने चाहिँ सोध्यो भने के के होला खास चाहिँ?
कागतीमा सबैभन्दा पहिला सुरुको स्टेप भनेको बेर्ना गएपछि म्यानेजमेन्ट नै गर्नु पऱ्यो। एकदम सुरुमै आउने महिनाको हप्ताको एकदम पुतै भन्ने त्यो एक डर्मन भन्ने भनिन्छ, यो पात खानेको के सर, पात खानेको के भुसुके भन्छ। अनि त्यसपछि गएर यो हिप माइनर भन्ने हुन्छ, हिप माइनर यिनीहरू बोटा त देखिनँ, ल यहीँ देखियो, यो हिप माइनर भन्ने हुन्छ, यो हिप माइनर हो।
एक महिना लगाएपछि बोटको पातो कुनै पनि गतिको हुँदैन, सबै डढे जस्तो हुन्छ। एक महिना लगाएछ त्यसलाई ध्यान दिनुपर्छ, त्यो विषादी हान्नुपर्छ, त्यसको लागि चाहिँ विषादी नै हान्नुपर्छ, अब विषादी हान्नुपर्छ, त्यो गर्नु पऱ्यो। अनि त्यसपछि मेन समस्या भनेको जग्गा कुहिने समस्या, मैले भने गम्बोसिस भने नि है।
जरा पनि।
हजुर, जग्गा कुहिएपछि यो कहाँ टुप्पो सुकिया देखाएको थिएँ मैले, कुन चाहिँ बोटको कता हो, टुप्पो सुकिया देखाएको थिएँ। टुप्पो सुक्छ, टुप्पो सुक्दै गएपछि त सुक्दै आउँछ, त्यसको लागि चाहिँ कपाल अक्सी क्लोराइड नै हान्नुपर्ने हुन्छ। त्यो लागि चाहिँ महिना 3 महिना एकचोटि औषध छिपिरहनुपर्छ। म्यानेजमेन्ट नै राम्रो चाहिन्छ, म्यानेजमेन्ट भयो भने यसमा सक्सेस हुन्छ, पानी नजम्ने जग्गामा।
अब महत्त्वपूर्ण त्यो त एउटा चाहिँ सबभन्दा चाहिँ चुनौतीको कुरा भए।
हजुर,
अब ध्यान दिन पर्ने अर्को चाहिँ जस्तो अब औजारहरूको कुरा होला, फेरि त्यस्तो नि केही छ महत्त्वपूर्ण?
यसको यस्तो हुन्छ सर, औजारमा त कटिङ बाहेक म केही पनि देखिनँ सर। यसमा टिप्ने औजार र कटिङ पन्जा सन्जा चाहियो।
ए
अब कटिङ गर्नलाई अब हाम्रो मेसिनबाट आएको नि काट्ने औजार चाहियो, तिनीहरू नै हो। अब नगरपालिका दिने भनेको अथवा यो दिने भनेको फुल अनुदान दिन पनि हुँदैन किसानलाई, 50-50 दिनुपर्छ। मेरो सुझाव चाहिँ त्यति हो, सबै किसानहरूसम्म पुगोस्, किनभने उसको पनि माया हुन्छ, उसको पनि पैसा पाइसकेपछि।
अब सरस्वती, मलाई तपाईँको यो अनुभवले मानव एक कट्ठा चाहिँ जग्गामा यो चाहिँ कागती खेती गर्न पर्यो भने उसले चाहिँ खर्च चाहिँ कतिबाट सुरु गर्नुपर्छ, उसले कति पैसा चाहिँ व्यवस्थापन गर्नुपर्छ
अब आफै खट्यो भने त एक कट्ठा जग्गालाई 2, 20, 5,000 आफै खट्यो भने
आफै खट्यो भने?
बेर्ना त हो नि, बेर्ना नि त्यही माथि नगरपालिका दिनुहुन्छ अहिले भने नि हाम्रो बारेमा त थिएन।
ए
अहिले खेती गर्छु भनेर जानु हो भने नगरपालिका फुल अनुदान बेर्ना दियो कि 50% अनुदान दिनुहुन्छ, त्यही हो 5,000 भने है मैले एक कट्ठा 5,000 छुट्यायो भने पुग्छ, आफै खट्नु पऱ्यो।
एक कट्ठामा 5,000 रुपियाँ छुट्यायो भने, तर त्यसको लागि चाहिँ आफै खट्नु पर्यो उहाँहरू चाहिँ काम।
एक कट्ठालाई त खट्न सक्छ नि मान्छे। म किसान होइन, म कृषि गर्ने मान्छे आफै खट्नै पर्छ, किनभने कृषि नगर्ने मान्छे होइन। धेरै नै भोगमा गाउनु भने आफू सम्भव हुँदैन, न त थोरै जग्गामा सकिन्छ सर।
हुन्छ, अन्तिममा हामी अब तपाईँको सरस्वती यो फर्म घुमिसकेपछि हाम्रा दर्शकहरू जो चाहिँ तपाईँलाई हेरिरहनु भएको छ अहिले, उहाँहरूलाई चाहिँ यदि यही खेती चाहिँ व्यावसायिक रूपमा कागती खेती गर्ने चाहिँ इच्छा राख्नुभयो भने के के भन्नुहुन्छ, के भन्नुहुन्छ?
कागती खेती गर्दाखेरि सुरुमा आत्तिनु हुँदैन, मेन म यो भन्ने सुझाव दिने। 3 वर्षसम्म यसको उत्पादन आउँदैन, चौथो वर्षबाट उत्पादन आउँछ, बजार आएन भने नआत्तिनुहोस्। यसको अब कन्टिन्यू फलाउने अब कसरी हुन्छ, उत्पादन किनी सदाभार 12 मासे बनाउने त्यो कोसिस गर्नुहोस्, यसको आम्दानी राम्रो छ। त्यही हो सल्लाह सुझाव दिने मैले, आत्तिनु हुँदैन त्यति हो।
दर्शकहरू, 2 वर्षसम्म मुगलान खाडी मुलुक दुबईमा पसिना बगाउनु भएको रामप्रसाद न्यौपाने अहिले आफ्नै कागती बगानमा खुसी छन्। बिहानदेखि बेलुका अबेरसम्म यही कागती खेतीको हेरचाह गर्छन्, यही कागतीलाई स्याहार सुसार गर्छन् र राम्रो आम्दानी गर्छन्। अहिले पछिल्लो पटक युवा पुस्तामा नेपालभित्र केही पनि सम्भावना छैन भन्ने खालको निराशपूर्ण अभिव्यक्तिले उनको मन पनि कता कता छुन्छ र भन्छन्, श्रम गरौँ, विश्वास गरौँ, आफ्नै माटोमा आफ्नै भूमिमा यसरी मनज्ञ पैसा कमाउन सकिन्छ। यति आजलाई दर्शकहरू, आजको कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। र क्यामेरामा सहयोग गर्नुहुने राजु महतोलाई धन्यवाद। म सन्त कुमार आज्ञा चाहन्छु। नमस्कार।